नमस्ते गाइस, सबैजनालाई स्वागत छ न्यू भिडियोमा। निधार चाहिँ टलक्क ढल्किरहेछ हैन। तपाईहरु देख्न सक्नुहुन्छ गाइस, हामी यहाँ इन्डोनेसियाको यो एकदम फुड एकदम यहाँ चाहिँ धेरै खाने गर्छ यो खाना चाहिँ, यसको नाम हो साते। र तपाईहरु देख्न सक्नुहुन्छ यो साते यो चाहिँ 15,000 पर्छ है। यसरी यो कुखुराको मासुलाई पोलेर हैन, यी पोलेर यसरी सिन्का मुसाना पोलेर, अनि यसमा चाहिँ यो भात हुन्छ है। यो भात चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, यो एकदम डल्लो डल्लो पिस पिस बनाएको के, यो हेर्दाखेरि त सुँगुरको मासु जस्तै देखिन्छ ल हेर्नु है। अनि यहाँ दाइले, हाम्रो बसन्त दाइले खाँदै हुनुहुन्छ। यो खाना चाहिँ तपाईँको आयाम पन्यात हो। आयाम पन्यात चाहिँ यसमा अचार हुन्छ एउटा, अनि यो मासु पोलेको मासु नै हो, अनि यो साग हुन्छ, अनि यो टेम्पे हुन्छ, यो टाउ हुन्छ, अनि भात हुन्छ। अनि त्यसमा पनि खाना तपाईँको यो पेपरमा दिइरहेको छ। प्रायः जसोमा खाना चाहिँ तपाईँको उसको पातमा हुन्छ कि खाना, अरे के को पातमा, अरे केराको पातमा। र हामी चाहिँ अहिले इट्टा घरमा नपुगेर फर्किँदै गर्दाखेरि बेसरी भोक लागेर खाँदैछौँ। यो म ट्राई गर्छु, बेसरी मिठो लाग्छ मलाई यो। इन्डोनेसियाको खाना एकदम गजब, साते भन्छ यहाँ, साते पाडाङ। अनि दाइले यता भात खाने भनेर माखा आयो हौ। अनि तपाईँहरूको देख्न सक्नुहुन्छ यतातिर सबै खाली खाली नै छ ठाउँहरू। यता साइडमा कान्छी, एउटा राम्रो कान्छी आएर बसेकी छिन्। तर के खाना हो त?
यसलाई भन्छ आयाम पेन्यत भनेको चाहिँ एउटा कुखुराको मासु, यता नासी, यता ताहु भन्छ। अब के हो
ताहु, ताहु।
ताहु, तहु त ताहु भन्छ, यता टेम्पे भन्छ, अनि अलिकति साग दिँदो रहेछ।
कति वर्ष त्यसलाई माखा आयो कि माखा? माखा फेरि इन्डोनेसियामा अलिक बेसेर नै लाग्छ कि गाइज, हैन?
अनि यस्तै हो, अब भात खानुपर्छ, भोक लागेको छ।
यो अचार चाहिँ सम्बाल बलाचन होला हैन?
साम्बाल भन्छ यो चाहिँ हाम्रोतिर अचार
यो अचारमा चाहिँ सिद्राहरू हालेर बनाएको हुन्छ कि यिनीहरूले, सिद्राहरू बेसरी मिठो हुन्छ यो अचार चाहिँ। यहाँको इन्डोनेसिया खाना पुरै गुलियो हुँदैन, पिरो बढी हुन्छ। मलेसियाको खाना चाहिँ अलिक गुलियो हुन्छ, पिरो हुन्छ नि यहाँको खाना।
गुलियो, यहाँ अलिक पिरो हुन्छ, अनि त्यति खाँदिनँ।
खाम पनि भाइ नभन्नु। अझ यो साथीमा तपाईँको यो पोलेको मासुमा, नेपालमा त सेकुवा भन्छ हैन, यो पोलेको मासुमा एउटा नेपाली कोदाको रक्सी एक बोतल हुन्थ्यो भने कस्तो मजा आउँथ्यो। यहाँ पाइँदैन त्यस्तो, यहाँ पाइन्छ बियरहरू त पाइन्छ।
रक्सी चाहिँ खानुहुन्न कि,
कसले भने? कसले भन्ने खाना?
खाने चिजै होइन नि त्यो त। रक्सी जाँड त नखाने,
के खाने त?
रम
काँचो मासु?
खाने,
काँचो मासु खानुहुन्न, पाकेको मासु मात्रै खानुपर्छ।
पोलेको मासु खानुपर्छ। पोलेको मासु पनि राम्रो हुन्छ।
यसमा प्याज र सेतो प्याज र हरियो खुर्सानी यसरी काटेर हालेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मिठो लाग्छ मलाई यो। अनि यो शीतन पनि गजब हुन्छ यो चाहिँ, अब दारू छ भने। यो बाँसको सिन्का हुन्छ। नेपालमा पनि साते भनेको सेकुवा चाहिँ बनाएको देखिन्छ, तर यसरी भातसँग यो चामलबाटै बनाएको। के हो दाइ यो खास भने यसलाई के भन्छ दाइ यसलाई, यो भातलाई?
चामलबाटै बनाएको हुन्छ, नासी साते भन्छ कि।
हेर्दाखेरि त सुँगुरको पिस जस्तो छ, बोसोवाला।
हामीहरूकोतिर तोर्मा बनाउँछ नि यस्तै गरेर।
हो त माखा चाहिँ कति आएको हो यो ठाउँमा? ल हेर्नु त माखा,
माखा होइन हौ, झिँगा हो,
ए झिँगा,
झिँगा हो,
झिँगा भने नि माछा, माखा भने नि त्यही हो।
लाला।
जे होस् बसन्त दाइसँग हिँडेर मिठो मिठो खाना पाइन्छ।
खानुको लागि चाहिँ जहाँ भोक लाग्छ त्यहीँ खानुपर्छ क्या। जति सम्पत्ति कमाए पनि पेट मारेर चाहिँ काम नगर्नु पर्ने रहेछ क्या। हुन त अब आफूले पहिला दुःख पाइयो क्या, त्यतिखेर खानु।
उता हेर्नु त मासुहरू त्यसरी बनाएर राखेको हुन्छ।
पोलेर सट्टा त्यसरी राखेको हुन्छ, अनि कस्टमर आउँछ अनि दिन्छ।
पहिला पहिला धेरै दुःख पाएको हुनाले अब आफूले त त्यही हो।
कसले
पहिला मैले कहाँ होटलमा किनेर खानै सक्थिनँ मैले।
अचार खान्न,
पिरो छ।
पिरो छ, केही हुँदैन, खानुपर्छ पिरो भने। यसलाई एउटालाई कति पऱ्यो साथीलाई? 15,000 होइन?
15 कि 17,000 लिन्छ।
यहाँको 17,000 नेपाल कति हुन्छ दाइ?
17,000 होइन 20,000 लिन्छ साथीलाई, त्यसलाई 25,000 लिन्छ।
यहाँ 20,000 भनेको नेपालको 200 रुपियाँ।
200। हुनु त सस्तो छ नि उहाँभन्दा त।
मासु पनि त छ नि यहाँ त, सेकुवा
मासु खानु पाउँछ, कुखुराको मासु हो। नेपालमा सादा खानालाई 250 पर्छ
है।
भन्ने सुनेको, आर्सिका तामाङले देखाएको थियो।
भिडियोमा हेरेको राम्रै कान्छी रहेछ त यहाँ चाहिँ।
आदे ताम्बा nasi,
साथी बेच्नेको छोरी हो,
ताम्बा nasi
काम गर्ने वाला हो, काम गर्ने वाला हो।
lapar, काम गर्ने हो। यस्तो भुलेर आएको आज, दुईवटा काम भुलेर आएको।
के
डक्टरकोमा जाउँला भनेको
सबैजनाले ससुरालीमा भतुवा लाएर बसेर खाछ, ससुरालीमा भतुवा बसेर खाछ भन्छ नि। हामीले त ससुरालीको त एउटा नुनको गेडो पनि खाएको छैन।
हामीहरूको खान्छ बरु ससुराहरूले,
ससुरालीको खाइएको छैन।
ससुरालको खाइयो होला, तर खानु स्वाभाविक नै हो नि। उसको छोरी पालिदिएको छौँ।
तर हामी चाहिँ भतुवाहरू होइन क्या, हो र? इन्डोनेसियाको भतुवा हो त हामी होइन, राम्रो मान्छे हो।
अब कमेन्टमा त जे भन्दा पनि भइगयो नि, भतुवा भने नि जे भने नि तपाईँहरूको खुसी हो।
त्यसैले अन्त
जे भन्नुहोस् तपाईँहरूको मनमा छ, हातमा छ, जे लेखे पनि होइन, हो कि होइन भन्नु त। अब हामीहरूले नगर नलेख भनेर हुँदैन, तर हामीहरू जस्तो म अहिले नेपालमै थिएँ भनेदेखि यसरी डेली होटलमा गएर खान्थेँ त पुग्थेन मलाई, पक्कै पनि पुग्थेन।
तर अरू
गाउँतिर बसिन्थ्यो, कति कमाइथ्यो र कति कमाइछ र। ल मलेसिया गएको नेपालीहरू करोडौँ छ कि करोडपति छ र? एक छाक भात खानुलाई घरै फर्केर जानुपर्छ होला। हामीहरू त यहाँनिर जहाँ भेट्यो त्यहाँ, जहाँ दोकान घर नजिकै छ नि त।
खाना चाहिँ इन्डोनेसियामा सस्तो हुन्छ कि नेपालको भन्दा नि?
अब सस्तो महँगो भन्ने कुरा त त्यस्तै हो। यहाँको हिसाबले यहाँ महँगो छ, मेदानमा भन्दा धेरै महँगो छ। यहाँनिर त जोड महँगो छ नि। यहाँ त 20,000 भन्दा उँधोको त छँदै छैन।
यहाँ नासी गोरेङ खायो नि 20,000।
कता गयो?
दाइले भात थप्ने अरे, मैले चाहिँ तुरिसकेँ, मलाई चाहिँ मिठो लाग्यो, भोक पनि लाग्यो, त्यही खाएको भएर होला निधार पनि टलक्क टल्केको, यस्तो मजाले टल्किरहेको छ निधार पनि गाइस है।
यता भात थप्नु भनेको हामीले त दह्रो खानुपर्छ क्या, जहाँ भेट्छ त्यहाँ खानुपर्छ। खानुको लागि काम पनि दह्रो छ भने दह्रै गर्नुपर्छ क्या।
तर यो साथीको व्यवसाय त भाउजूलाई खोलिदियो भने गर्छ,
ए गर्दैन,
सक्दैन। यसको यो बुम्बु भन्छ नि, यो बनाउन
सबै मिलाउनु पर्छ। यसको बुम्बु त्यो मर मसला सब मिलाउनु पर्छ।
सक्दैन।
ए माटोक्ने राँडी।
यो काली कान्छी त राम्रो रहेछ त। डे माना नासी डे नासी ताम्बाल सुन्दैन त। बुढाले भात थप्ने भनेको त सुन्दै सुनेन होइन?
मलाई रिस उठ्यो भने फेरि अहिले त्यत्तिकै छोडेन।
तर्काउनु भयो।
अनि भात हालेर अरू पनि भात ल्याउनु पर्खिराखेको रहेछ, कहाँ त्यसरी हुन्छ?
किन त्यहाँ भात हालेर बसेको?
भात दिनु परेन।
ल आज हाम्रो पार्टी छ, पार्टी भन्दा नि खाना खाइछ यतातिर। अनि इन्डोनेसियाको यो खाना
खाना त जहिले अब होटेलतिर हुन्छ। हिजो हेरौँ न, अब होटेलतिरै थियो, आज बिहानदेखि होटेलतिरै छ।
अब बाहिर बाहिर हिँडिन्छ।
तपाईँ आएर मात्रै हो क्या मैले त घरमा खाना त, म नत्र त घरमा त दिनको एकचोटि पनि कहिले त हुन्छ।
बिहानै उठ्ने बेलुकी आउने होला।
बिहानै उठ्ने, काम गर्यो कि गरेन उता हेर्नु जाने, यता गर्ने, उतैतिर खाने, त्यस्तो गर्छु क्या मैले त।
ल आजको छोटो मिठो भ्लगिङ तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। अनि इन्डोनेसियाको खाना जुन साते र नासी आयाम पन्यात कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। ल जय नेपाल।